नमस्कार सबैजनालाई। सोचदेखि सम्भवसम्मको यात्रा हो यो पिताम्बर। मैले सोच्दाखेरि धेरै एलिगेसन्सहरू आएको थिए, यो सम्भवै छैन भन्ने कुराहरू थियो। यो मैले पहिलाको इन्टरभ्यूहरूमा नि भनेको छु, तर आफैलाई पनि आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। मलाई स्टिल याद छ, हामी हलहरूमा जाँदा हाम्रो धेरै महिला पत्रकारहरू सानसानो हिल्स पनि क्यारी गरिरहनु भएको थियो, सकि नसकी क्यामेरा बोकेर दिनभरि हिँडिरहनु भएको थियो। उहाँहरूलाई special thank you. Being a lady, लेडीलाई appreciate गरेको। अरू दाजुभाइहरू त जहिले पनि हामी योद्धा जसरी नै खटिरहेको हुन्छौँ, त्यसको लागि विशेष धन्यवाद हाम्रो सम्पूर्ण पत्रकारहरूलाई। र मेरो टेक्निसियनहरू धेरै माथि हुनुहुँदो रहेछ, खुसी लाग्यो। यसरी हेर्नु पर्यो तपाईँहरूलाई आज मैले, जो बिना यो सम्भव थिएन। Thank you भन्दै दिन रात नभनिकन एनी टाइम हामी सँगै बसेर एडिटिङ पिओबीहरूमा हामीले धेरै मेहनत गरेका थियौँ। Renish, I love you all the time, you're my favourite. त्यसै मैले नाम लिन बिर्स्यो भने नरिसाउनु। सत्यम, सत्यम जो मसँग सेटदेखि नै छ, हरेकचोटि मेरो गाली खाएर पनि हाँसेर बसिरहने सत्यम, I love you more. सबै टेक्निसियनहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु। शुक्र दाई, बब्ली दाई, तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई thank you. यदि मैले नाम लिन छुटाएँ भने मेरो नाम चाहिँ लिएन नभन्नु होला। सबैलाई उत्तिकै रेस्पेक्ट छ, सबैलाई उत्तिकै सम्झना छ। स्पेसली thank you हामीलाई यो यति धेरै हामीले तिनवटा क्यामेराले खिचेका थियौँ, हामीलाई त्यो कुराबाट सपोर्ट गर्ने रजत दाई र पुरु दाई बिना यो सोच पनि सम्भव थिएन। आज त सबै सम्भव भइसक्यो होइन। सोचमा पनि मलाई सपोर्ट गर्ने पुरु दाई, मेरो हरेक कुरालाई चाहिँ अगाडि बढाउन, म्याम तपाईँ फिमेल एनर्जी होइन, मेल एनर्जीको साथ अगाडि बढ्ने केटी हो, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हर टाइम ऊर्जा दिने मेरो पुरु दाई, thank you so much. मसँग दुःख सुखमा साथ हुने, ल्याङल्याङ गरे पनि मैसँग भइरहने सबिन भाइलाई पनि thank you होइन। मेरो कलाकारहरू त नेपाली फिल्म इन्डस्ट्रीको ताराहरू हुनुहुन्छ सबैजना, उहाँहरू मेरो फिल्ममा अट्नु भएको छ, त्योभन्दा गौरवको कुरा के होला मलाई होइन। यो कलाकारहरूसँग म आगामी दिनमा पनि सधैँ काम गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट, उहाँहरूको माया बिना आज हामी 55 डेजमा पुग्दैन थियौँ। स्टिल we are together, 55 डेजमा छौँ तर हामी सँगै छौँ, यो ठुलो उपलब्धि हो। र सुमन नाताले हामी दिदी भाइ हौँ होइन, तर पनि के भन्छ सिनेमालाई ट्रस्ट गर्नु ठुलै मुटु चाहिन्छ होइन। बाहिरको मान्छे आउटसाइडर भएर उसले दिदीलाई होइन चलचित्र पिताम्बरलाई ट्रस्ट गरेर इन्भल्भ भएको थियो र आजसम्म पनि हामी सँगै छौँ। हरेक दुःख सुख हामीले सँगै फेस गऱ्यौँ र आगामी दिनमा पनि हामीले चलचित्रलाई पनि केही टेवा दिन सकौँ र दर्शकहरूलाई पनि योभन्दा उत्कृष्ट चलचित्र दिन सकौँ भनेर साथसाथै छौँ। Last not the least my brother Vishal Chaulagain. जहिले पनि छोरी मान्छेलाई एउटा बाउ, भाइ या हस्बेन्ड गतिलो पर्यो भने सहज हुन्छ भन्छ नि, मेरो लागि मेरो भाइ छ होइन। अहिले तपाईँलाई केही गर्नु पर्यो भने डर किन लाग्दैन भने पछाडि भाइ छ भन्ने छ। यत्तिकै सपोर्टिभ भाइ पायो भने धेरै अगाडि बढ्न सकिन्छ। र यो भाइलाई थियो। अर्को प्रड्युसरलाई भन्नुपर्दाखेरि विशाल, पुरुदाई र सुमनजी, मैले जुन क्यानभासको सिनेमा बनाएँ जसरी मलाई सपोर्ट गर्नुभयो त्यो तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई हृदयदेखि नमन। मबाट भएको भुलचुकहरू पिताम्बर 2मा सम्भवतः म मिलाउने कोसिस गर्छु। Thank you so much.